मलाई चाहिँ मम्मी एउटा रहर के नआएको अनुहार, मम्मी सानो भएर मम्मीको सबै आयो, मेरो त आएन। अनि यस्तो के मम्मी, म त डन जस्तै देखाएको छु क्या हो, कपाल पालेर है डन, काभ्रेमा त डनै डन हुन्छ भन्छ, हामी त फेरि काभ्रेली हो, डन जस्तो देखाएको चाहिँ कपाल सपाल पालेर। मलाई चाहिँ ट्याटु हान्न मन लागेको थियो कि मम्मी, के गरौँ?
मारिन्छु म त, यो घरमै राख्दिनँ, यो घरमै राख्दिनँ, ऊ त्यहाँबाट यता आउनै पाउँदैन।
ट्याटु हान्यो भने त्यस्तो?
अँ, हो।
तपाईँको फोटो के यहाँ?
अँ।
यहाँ?
अँ, केही गर्नै पर्दैन।
यहाँ नहान्ने?
त्यस्तो त्यो कपाल त काट्नुपर्छ तैँले, यहाँ पुलिसले मार्छ तँलाई।
कस्तो पुलिसले मार्छ मेरो कपालमा?
कपाल त त्यत्तिकै यो कपाल झिङमिङ गरेर चोकमा जाँदा।
पुलिसले समाउँछ? समाउँदैन।
हेर्न त्यो ढुम्रेको त काट्न ला।
पुलिसले?
ओ त्यो किशोरको काट्यो।
पुलिसले काट्ला हो र?
अँ।
हो र भने बाँसबारीमा यस्तो छ र अहिले भने कपाल पाल्यो भने पुलिसले काट्न लाउने, यो त होइन होला है, यो चाहिँ गलत होला होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन। कपालले अब मान्छेलाई यदि अब यो कपाल पालेर मान्छेले मान्छेलाई जज गर्छ भने त्यो चाहिँ एकदमै सरासर गलत हो है। है त्यही हो, अब ड्रेसअप हेरेर, लुगा कपडा हेरेर, कपाल हेरेर मान्छेलाई चाहिँ कहिले पनि जज नगर्नु होला है। म चाहिँ यही भन्न चाहन्छु होइन। अब मान्छेको एउटा रहर हुन्छ, के हुन्छ होइन, तर यस्तै अब भनौँ न कपाल पालेर यो अब यो हो, यस्तो हो, उस्तो हो, काम नगर्ने फटा यो त्यो भनेर, अनि लुगा त्यो हुन्छ नि कहिलेकाहीँ मान्छेले कस्तो कस्तो लाउँछ, एउटा फ्यासन एउटा प्यासन हुन्छ क्या मान्छेको होइन, एउटा रहर इच्छा चाहना हुन्छ। सो मलाई चाहिँ त्यही लाग्छ। अब त्यही हो, अब कहिले पनि जज नगरौँ भनेर देखेको अनुसारको हुँदैन कुराहरू होइन। सो म चाहिँ त्यही भन्छु। मलाई पनि यस्तो यो कपाल पालेर यो खाने त्यो खाने यताउति गर्ने यता हिँड्ने यो गर्ने त्यो गर्ने, म त्यस्तो छुइनँ जस्तो लाग्छ मलाई होइन। यो चाहिँ मेरो एउटा बच्चैदेखिको रहर थियो क्या भनौँ न। अब यही 6-7 पढ्दाखेरि अब रहर भएको थियो। अब स्कुल लेभलमा अब कपाल पाल्न पाइनँ स्कुलले गरेर, कलेज भनौँ कलेज जाँदै गइनँ, अब हामी त 8 कक्षा पास होइन। अनि त्यसपछि काम गर्न थाल्यो, काम गर्दाखेरि फेरि काम गर्ने ठाउँमा पनि कपाल पाल्न दिएन। त्यसपछि 81 अब 2017मा अब बाहिर लागेँ। फर्स्ट जब मेरो सेक्युरिटी गार्ड। सेक्युरिटी गार्डमा थाहा छ तपाईँहरूलाई, नेट एन्ड क्लिन हुनुपर्छ, त्यतिखेर पनि कपाल पाल्न पाइनँ। अनि त्यसपछि फेरि 2021 होइन 2022देखि 2024सम्म कतारमा बसेँ। कतारमा बस्दा त्यो अब MAF Majid Al Futtaim Carrefour hyper मार्केटमा चाहिँ अब कपाल दारी यताउति जे पाल्दा पनि केही फरक पर्दैन थियो क्या त्यहाँ चाहिँ। सो त्यतिखेर चाहिँ अलिकति पाल्न पाएँ मैले कपाल। अनि एउटा रहर भनौँ न, कपाल पाल्दाखेरि चाहिँ मान्छेलाई कस्तो देखिँदो रहेछ भन्ने मैले एउटा हिसाबले मैले चाहिँ कपाल पालेको हो होइन। अरू कुनै यता त्यता त्यो भनौँ देखाउनलाई, फेसन गर्नलाई, यो गर्नलाई त्यो गर्नलाई भनेर त्यो होइन। अब ठिकै छ, यो कपाल पनि अब मम्मीलाई अब मन पर्दैन भने चाहिँ अब म काटिदिन्छु होइन। अनि यो कपाल काटेको भ्लग पनि अब तपाईँहरूलाई देखाउन चाहन्छु कि मम्मी यसलाई कलर हानिदिउँ?
झन् कलर हाल्नु भने झन् त एक नम्बरकै देख्छ।
एक नम्बरको के चाहिँ देख्छ? एक नम्बरको के चाहिँ?
बरु त अगाडि टुप्पी राख, अनि यसो पछाडि पछाडि काट्ने।
अनि म के गाँजा खान्छु, ट्याब खान्छु, यस्तो त म खान्न।
खान्न।
अनि यो कपाल कालेर के म त्यस्तो गाँजा खाने, यो खाने, त्यो खाने, यस्तो त देख्दिनँ होला।
यहाँको कलर हाल्यो भने यो कपाल त त्यो लट्ठी जस्तो के टिक्रिक्क चिक्रिक्क।
स्ट्रेट हानिदिउँ, स्ट्रेट सिधा सिधा सिधा।
त्यो पहेँलो पहेँलो चिक्रिक्क परेको
पहेँलो नहाल्ने, उयो यस्तो हान्ने, यस्तो गर्ने, यस्तो बनाऊ नबनाऊ? अनि कस्तो बनाउँ त? तर हुन त हो रहेछ है नेपाली आमाहरूलाई होइन, हाम्रो
त्यो हाम्रो जस्तो त्यो आमाहरूले लाउँछ नि, ए प्याकेटमै आउँछ नि पहेँलो पहेँलो देख्ने मेहन्दी रातो रातो पहेँलो पहेँलो मिसकट।
मेहन्दी। तपाईँको त सेतो भएछ, अब यसलाई के गर्ने?
त्यो हाम्रो त हराउला नि।
कालो लाउने हो? गोदरेज गोदरेज हिन पाउडर कि के पाउडर?
अहिले त राम्रो आउँछ, राम्रो।
अहिले त राम्रो लाउने, आफै लाउने होला नि होइन? बुढी भइसक्यो बिचरा अब। त्यही हो। अब म यस्तो हुँदो रहेछ कि तपाईँको नेपाली पनि प्लस अब नाइन्टिजको मम्मीहरू जस्तै हाम्रो मेरो मम्मी भनेको त अब एट्टिज नाइन्टिजको नभए पनि अब पुरानो जमानाको पुरानै सोच होइन, सकेसम्म अब कपाल सपाल काटेर अलिकति चिटिक्क अलिकति फ्रेस लुक्स देखायो भने चाहिँ अलिकति राम्रो मान्छन् क्या। अब हामी यो जिङ्रिङ्ग बसेको छ यो त्यो गर्दाखेरि चाहिँ अब त्यही सोच के, आ यो यस्तो फलानु यस्तो यो त्यस्तो, यसले यो खान्छ त्यसले त्यो खान्छ, ए नराम्रो सङ्गतमा हिँड्छ भन्ने सोच आउँछ क्या। सो म चाहिँ मेरो मम्मीलाई अब भनौँ न कन्भिन्स गराएर अब यताउति सम्झाएर बुझाउन सकिहाल्छु, तर पनि सबै आमाहरूले पनि बुझिदिनु पर्यो है। सबै अब कपाल पालेको, सबै त्यो ट्याटु हानेको, अब सबै त्यो भनौँ न लुगाहरू यस्तो तल तल लगाएको, हिपहपहरू लगाएको सबै मान्छेहरू चाहिँ बुझ्नु हुँदैन भन्न चाहन्छु होइन। अब होला कोही कोही, अब त्यो छैन म भन्दिनँ होइन, तर सबै त्यस्तो हुँदैन है, त्यही भन्न चाहन्छु। बुझ्नुभयो नि मम्मी है, सबैजना त्यस्तो हुँदैन। त्यही भएर कसैलाई भनौँ न कसैको लुगा हेरेर, कसैको कपाल हेरेर, कसैले ट्याटु हानेको छ यताउति भनेर त्यो मान्छेहरूलाई ए यो मान्छे खराब, यो मान्छे नराम्रो भनेर चाहिँ भन्नु हुँदैन है। ओके,
तँ नगर न।
म त गर्दिनँ। मैले गरेँ भने त तपाईँले मलाई यहाँ मारिहाल्छ नि। अनि म विदेशबाट 2 वर्ष त्यहाँ कतारमा बसेर नभए त म कतारमै बसिरहेको हुन्थेँ नि। कतारमै मलाई 8 घन्टाको ड्युटी थियो, अनि वर्षमा एकचोटि मलाई यहाँ जान पाइन्थ्यो, अनि के अरे हप्तामा एक दिन छुट्टी, अनि अब न घाममा काम गर्नु पर्थ्यो, त्यो के अरे त्यो स्टोरभित्रै काम गर्ने हो, त्यस्तो गाह्रो पनि थिएन। अब म्यानेजरहरूले पनि राम्रो राम्रो भनिरहेको थियो। अब त्यो पनि मैले के सोचेँ भने अब त्यही हो, अब घरमा आमा एक्लै छ, अब आएर आमालाई यसो भनौँ न बुढेसकालमा भएको आमालाई जे जस्तो भयो भने दुःख सुख गरेर अब आएर भनौँ न एउटा खुसी यो अनुहारमा भन्ने सोचले पो आएको त म, नभए त वहीँ बस्थेँ नि। मलाई त आनन्द थियो होला, मैले अब धेरै कमाएको थिइनँ होला, मेरो 1 लाख 1.5 लाख 2 लाख स्यालेरी थिएन होला, तर पनि म 60,000मा त चित्त बुझाएर बसिरहेको थिएँ क्या। मलाई त्यो कुनै ठुलो कुरो थिएन मलाई क्या। मैले त्यस्तो धेरै एक्सपेक्ट पनि गरेको थिइनँ कि मैले यस्तो हुनुपर्छ मेरो लाइफमा, उस्तो हुनुपर्छ, लग्जरी लाइफ हुनुपर्छ, गाडी हुनुपर्छ, घर हुनुपर्छ, जग्गा जमिन हुनुपर्छ, ब्याङ्क ब्यालेन्स हुनुपर्छ भनेर मैले त्यो कहिले पनि सोचेँ। I never think like that क्या। बस भने नि जब बुझ्ने भयो, जब भनौँ न एउटा आमाको एउटा महसुस हुँदो रहेछ क्या, जस आमाको एउटा भनौँ न आमा शब्दलाई जब मान्छेले बुझ्छ नि तब सबै कुरा रियलाइज हुँदो रहेछ क्या। जुन कुराहरू पास्टमा भएको थियो नि, जुन अब भनौँ आफू जन्मिँदाखेरि जुन आमाले भनौँ न एउटा माया, एउटा स्याहार सुसार भनौँ न, कसरी हुर्कायो, कसरी बढायो, कसरी पढायो, सबै कुराहरू जब त्यो आफूमा आउँछ नि त्यही हो। त्यसपछि चाहिँ अनि एउटा भनौँ न एउटा रेस्पोन्सिबिलिटी त भइ नै हाल्छ होइन। हामी जस्तो अब मिडल क्लास फ्यामिलीहरूलाई चाहिँ रेस्पोन्सिबिलिटी भनेको त पहिल्यैदेखि नै हुन्छ क्या, अलिक दुःख गरेर खानुपर्ने भनेको चाहिँ पहिल्यैदेखि हुन्छ। कि अब बाउबाजेको हुनु पऱ्यो अखास सम्पत्ति होइन काठमाडौँमा, होइन भने चाहिँ अब काठमाडौँ जस्तो ठाउँमा भनौँ अरूको घरमा बसेर अब भनौँ दुःख गरेर चाहिँ धेरै नै गाह्रो हुन्छ होइन मिडल क्लास फ्यामिलीहरूलाई अरूको लागि चाहिँ। अनि त्यही हो, अब जे जस्तो भयो नि आइहालेँ, नेपाल फर्केँ, अब आमासँग बसिरहेको छु होइन। अब केही समय यही युट्युब करियरलाई नै अगाडि बढाउने कोसिस गरेको छु, होला नहोला त्यो आफ्नो ठाउँमा छ होइन, तर मेरो ठाउँबाट चाहिँ म सक्दो कोसिस गर्नेछु होइन, दिन रात नभनी यताउति नभनी हरेक दिन यही कुरालाई म फोकस नै गरिरहन्छु अहिलेलाई होइन। केही अहिलेलाई अब ब्याकअप प्लानिङ छँदै नै छ, अब यो भएन भने अब घर खर्च कसरी चलाउने भनौँ न, खानु त पर्यो होइन, अर्का घरमा बसेपछि भाडा तिर्नै पर्यो होइन, डेली रुटिनलाई अब भनौँ अब यो त्यो साग सब्जी चामल ग्यास यताउति सबै ल्याउनु पर्छ। के कसो मम्मी त्यो त आउँदैन,
तैँले चामल र ग्यास ल्याउनै बाँकी छ।
अनि बोटमा फल्दैन, ऊ त्यो भगटेको बोटमा फल्छ त पैसा गएर टिप्नलाई।
फल्दैन
त्यही भएर अब केही समय चाहिँ अब युट्युब करियरलाई नै अगाडि बढाउँछु। अनि अब केही लछार पछार लागेन भने चाहिँ अनि त्यसपछि छँदैछ, अब पठाउ गरौँला, बाइक छ होइन, पठाउ गरौँला, नभए यसो यताउति क्यारीफोरको छ सर्टिफिकेट, 2 वर्ष काम गरे मसँग क्यारीफोरको सर्टिफिकेट छ सेल्सम्यानको, लगेर पछारिदिउँला यहाँ के अरे भाटभटेनीमा पठाइदिउँला, बिग मार्टमा लगेर पछारिदिउँला होइन। ल, I have 2 years work experience in Majid Al Futtaim Carrefour Hypermarket as a sales person
पाउँछ।
भनेर यसरी त्यो सर्टिफिकेट पछारिदियो भने यहाँ कसले दिँदैन मलाई काम मम्मी?
बिहान गएर बेलुका आइहाल्छ क्या।
अनि होइन, जसरी म मेरो मम्मीसँग बस्ने हो, बिहान जान्छु बेलुका आउँछु होइन, बिहान खाना बनाएर गइदिन्छु,
अहिले खोकेर बस्न, खुरुक्क निस्केर तातो पानी तताएर खाऊ है।
बिहान चट्ट खाना बनाएर राखिदिन्छु, खाना खान्छ। दिउँसो लकी हुन्छ भान्जा, चियासिया बनाइन्छ। बेलुका आउँछु, फेरि खाना बनाइदिन्छु। दिनभर टिभी हेरेर बस्छ मेरो मम्मी। होइन मम्मी, के छ र विदेशै जानुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन है। होइन, अब यस्तो हुन्छ, अब नेपालको हालत हेर्दाखेरि चाहिँ अलिकति गाह्रो नै छ। तर मैले चाहिँ भनौँ म चाहिँ अब विदेश गएर पैसा कमाएर यो गर्छु त्यो गर्छु भन्ने चाहिँ मेरो यो माइन्डबाट चाहिँ हटिसक्यो है। किनभने मलाई चाहिँ नेपालमै बसेर केही गर्नु छ, नेपालमै बसेर केही गर्न सक्छु भन्ने त्यतिको क्यापेसिटी प्लस एनर्जी कन्फिडेन्स चाहिँ छ है। र म चाहिँ गर्न चाहन्छु पनि र गर्छु पनि।
खालि भित्र बसिरहने यस्तो न्यानो।